विगत 12 वर्षदेखि आन्दोलन गर्दै आएका त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले यस पटकको आन्दोलनलाई निर्णायक बनाउने घोषणा गरेका छन्। काठमाडौँभित्र र बाहिरका आङ्गिक क्याम्पसका आंशिक प्राध्यापकहरूले सामूहिक रूपमा आन्दोलन गरिरहेका छन्। त्रिवी अन्तर्गतका 61वटा आङ्गिक क्याम्पसहरूमा रहेका सबै आंशिक प्राध्यापकहरूले विभिन्न क्याम्पस केन्द्रित गर्दै चरणबद्ध आन्दोलन गरिरहेका छन्। केही समय अघि पोखराको पृथ्वीनारायण क्याम्पस केन्द्रित आन्दोलन गरेका उनीहरूले अहिले बाँकेको नेपालगञ्जमा महेन्द्र बहुमुखी क्याम्पस केन्द्रित आन्दोलन गरिरहेका छन्। यसबाहेकका आङ्गिक क्याम्पसहरूमा पनि आंशिक प्राध्यापकको आन्दोलन जारी छ। आन्दोलनलाई कडा रूप दिएका प्राध्यापकहरूले केही दिन यता महेन्द्र बहुमुखी क्याम्पसका कक्षा बहिष्कार गरेका छन्। क्याम्पस प्रमुखलाई ज्ञापन पत्र दिने लगायतका कार्यक्रम सकेर आन्दोलनमा होमिएका उनीहरूले आंशिक प्राध्यापकहरूको मागलाई सम्बोधन नगरे सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्।
हामीले चाहिँ जे माग राखेका छौँ यो सम्बोधन नभएको खण्डमा हामी सामूहिक राजीनामा दिन समेत तयार भएको अवस्थामा छौँ र अब यसपछिका कुराहरू के कस्तो आउँछ, क्याम्पस प्रशासनबाट हामीलाई कुन तरिकाले सम्बोधन गर्छ त्यसलाई पर्खेको अवस्था हो।
विगतमा आंशिकलाई करार गराउने त्रिवीको नजिर नै स्थापित भए पनि पछिल्ला वर्षमा त्रिवीले त्यसलाई परिवर्तन गरी आंशिकका लागि आन्तरिक बाटो बन्द गरिदिएको थियो। 2063 भदौसम्म नियुक्ति पाएकाहरूलाई करार गरेको त्रिवीले यसपछिका वर्षहरूमा भर्ना भएका आंशिक प्राध्यापकले प्रक्रियाबाट बाहिर राखेको थियो। बन्द गरिएको प्रक्रियालाई खुलाउन प्राध्यापकहरूले आन्दोलन गरिरहेका छन्।
हाम्रा माग जायज रहेका छन्, सम्बोधन गर्नुपर्ने हुन्छ र तत्काल त्रिवीले सम्बोधन गरेन, महेन्द्र बहुमुखी क्याम्पसले सम्बोधन गरेन भने अझ योभन्दा एकदमै ठुलो र बृहत खालको आन्दोलन आउनेछ। देशभरि नै विश्वविद्यालयभित्र हाहाकार मच्चिनेछ अनि सबै पार्ट टाइमरले राजीनामा दिएपछि त्रिवी कसरी चल्छ त? हामीले सकेसम्म छिटो समाधान होस् भन्ने चाहेका छौँ।
समान कामको समान ज्याला कायम गर्ने माग गर्दै पृथ्वीनारायण क्याम्पस पोखरामा भएको आंशिक प्राध्यापकको आन्दोलनपछि सरकारले 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। त्यो टोली मार्फत नै निकास खोज्ने सम्झौता भएपछि महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज सहित बुटवल बहुमुखी क्याम्पस, रूपन्देही वीरेन्द्र बहुमुखी क्याम्पस, चितवन डडेलधुरा क्याम्पस डडेलधुरा, महेन्द्र बिन्देश्वरी क्याम्पस राजविराज लगायतका देशभरका आंशिक क्याम्पसमा आन्दोलन चर्किएको छ। महेन्द्र बहुमुखी क्याम्पस बाँकेले भने आंशिक प्राध्यापकका माग जायज भएको भन्दै माग सम्बोधनका लागि त्रिवीको ध्यानाकर्षण गरेको छ।
हामीलाई शिक्षक पनि चाहिएको छ, विद्यार्थीलाई पनि पठन पाठन गराउनु छ, कोर्सहरू पनि पुरा गर्नुपर्ने छ, दिनानुदिन नयाँ कोर्सहरू बदलिँदै आएको छ। त अब त्यस्तो अवस्थामा चाहिँ पार्ट टाइम आंशिक शिक्षकको रूपमा चाहिँ पठन पाठन गर्ने व्यवस्था गर्नुपर्ने बाध्यता छ। अब विश्वविद्यालयलाई त्यस्ता खालको शिक्षकहरूको खाँचो छ भन्ने लागेको अवस्थामा त शिक्षक विद्यालयले के गर्नुपर्ने छ भने यो त्रिवी नियमअनुसार 6-6 महिनामा जुन आंशिक अथवा शिक्षकहरूलाई थायी गर्ने एउटा पोलिसी छ, त्यो कार्यक्रमलाई यदि विश्वविद्यालयले छिटो गर्यो भने मलाई लाग्छ यसरी पढाइरहेका अनुभवी शिक्षकहरूको उन्नयन चाहिँ राम्रो ढङ्गले हुन्थ्यो।
बाँकेमा रहेको महेन्द्र बहुमुखी क्याम्पसमा मात्रै करिब 3000 विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्। शिक्षा, व्यवस्थापन, कानुन, विज्ञान, मानविकी लगायतका संकायमा कक्षा सञ्चालन गर्दै आएको क्याम्पसमा आंशिक प्राध्यापकको आन्दोलनले कक्षा सञ्चालनमा समस्या आएको छ। अधिकांश कक्षाहरू आंशिक प्राध्यापकले धानेको क्याम्पसमा आन्दोलनले विद्यार्थीको भविष्यमाथि प्रश्न खडा गरेको छ। एकातिर वर्षौंदेखि सस्तो ज्यालामा पढाउन लगाएर करार र स्थायी प्रक्रियाको आश देखाउने, अर्कोतिर उनीहरूलाई करार वा विस्थापनको बाटो नरोजी विधि परिवर्तन गर्ने त्रिवी प्रशासनले पहिला आफू कुन बाटोमा हिँड्ने भन्ने प्रश्न हुन आवश्यक छ। त्यसो हुन नसके आंशिक प्राध्यापकले गर्ने आन्दोलनबाट प्रभावित हुने विद्यार्थीको जिम्मा त्रिवीले लिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।